नमस्कार साथीहरू, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न भने नभुल्नुहोला। आज म नेपाली टेलिसिरियल भुन्टीको नयाँ एपिसोडको केही जानकारी लिएर आएकी छु। गत हप्ता भूपेन्द्रकी प्रेमिकाको बुवाले अन्य मान्छेहरू लगाएर कुटेर कुनै खोलाको किनारमा फालिदिएको अवस्था थियो। भूपेन्द्र अर्धचेत अवस्थामा, बेहोस अवस्थामा त्यहाँ लडिरहेको भुन्टी र भुन्टीको दाजुले भेटेर भुन्टीको अनुरोधमा भुन्टीको दाजु टोकलेले नमान्दा नमान्दै पनि भुन्टीले अस्पताल भर्ना गर्न लगेको थियो। र आज भुन्टीले आफूलाई त्यति धेरै यातना तनाव दिने श्रीमानलाई रगत दिएर बचाइरहेकी छिन्। भूपेन्द्र बेहोस अवस्थामै रहेको छ। यति सब हुँदाहुँदै पनि भूपेन्द्रप्रति भुन्टीको माया कति रहेछ आफ्नो श्रीमानप्रति भनेर हामीले सिरियलमा देख्न सक्छौँ भने उता भूमिकाको बिहे गर्नुको लागि आफ्नो बुहारीलाई फकाउनको लागि भूपेन्द्रको आमा र भूपेन्द्रको बहिनी यानि कि भूमिका सहर आएको छ। तर सहर आएपछि आफ्नी भाउजूले भूमिका र उसकी आमालाई एकदमै नराम्रो व्यवहार गर्छिन्, गाली गर्ने गर्छिन्। सायद भूमिका र भूमिकाको आमाले पहिला भुन्टीलाई सोझी देखेर यातना दिएको परिणाम पनि हुन सक्छ। भूपेन्द्र उता बेहोस अवस्थामा हुन्छ। भूपेन्द्रको दाजु र भाइ अस्पतालमा कुरेर बसिरहेका हुन्छन् भने उता भुन्टीको बुवा आमा गाउँ जानको लागि तयार भएर बसेको हुन्छ। तर टोकलेले आफ्नो बुवा आमालाई गएर सबै कुरा बताउँछ। त्यति बताइसकेपछि भुन्टीकी आमाले हामी छोरीसँगै गाउँ जाउँ भन्छन्। तर पनि भुन्टीको बुवाले अब हामी बाहिर निस्किसक्यौँ, अब हामी गाउँ जानुपर्छ, छोरी भेट्नको लागि आइहाल्छ नि भनेपछि उनीहरू गाउँ जानको लागि तयार हुन्छ। यता भुन्टीले भूपेन्द्रलाई रगत दिएर बचाइरहेकी हुन्छन्। नर्सले आएर तपाईलाई के कस्तो छ, साह्रो गाह्रो कस्तो छ भनेर सोद्धा रिङ्गटा लागेको छ, तर पनि मलाई कुनै पनि साह्रो छैन, एउटा सानो सियोको सुईले घोचेर कहिले रगत निकालेर उहाँलाई बचाउनुहुन्छ, बरु मिल्छ भने धेरै धेरै मेरो रगत निकालेर उहाँलाई बचाइदिनुहोस् भनेर आग्रह गर्छिन्। भुन्टी एकदमै सोझी गाउँकी केटी हुन्। उनले आफ्नो श्रीमानलाई अथाह माया गर्छिन्। हामी भिडियोबाट पनि सिरियलबाट पनि कति माया गर्छिन् भन्ने कुरा देख्न सक्छौँ। टोकलेले आएर भुन्टीलाई तिमीले किन यस्तो गरेको, तिमीलाई यति धेरै यातना दिएको छ ज्वाइँले, यो हुनु र नहुनुमा कुनै पनि मतलबै छैन, तिमी यस्तो नगर भन्दा भुन्टीले हेर्नुहोस् दाजु, उहाँ नै मेरो सबै थोक हो, मेरो जिन्दगीमा एकचोटि बिहे भइसक्यो, अब जीवनभरि उहाँ नै मेरो श्रीमान हो, उहाँलाई केही भइहाल्यो भने भोलि यो समाजले मलाई बाँच्न दिँदैन, त्यस कारणले पनि मैले उहाँलाई बचाउनु जरुरी हुन्छ भनेर आफ्नो दाजुलाई भुन्टीले सम्झाउँछिन्। उता नर्स आएर तपाईलाई कस्तो छ भनेर सोधेपछि भुन्टीले नर्ससँग एउटा आग्रह गर्छिन्, मैले कुनै अर्को कोठामा बसेर उहाँलाई रगत दिन मिल्दैन भनेर सोध्छिन्। किन यस्तो भन्नुहुन्छ, तपाईँ त उहाँको श्रीमती हो नि भनेर नर्सले सोद्धा भुन्टीले होइन, उहाँलाई म मेरो रगतको कारणले तपाईँ बाँच्नु भएको हो भन्ने कुरा बताउन चाहन्न भन्दै नर्ससँग आग्रह गर्छिन्। यदि अर्को कोठामा लान मिल्दैन नै भने पनि उहाँ र म बीचको पर्दा लगाइदिनुहोस् भनेर भुन्टीले आग्रह गर्छिन्। आफू धनी बाउकी एक्ली छोरी हो भनेर टोकलेको व्यवहार मन पराएर पूर्णिमा माइतीमा गएर बसेकी र आफ्नो कुनै एउटा केटा साथीसँग नजिक भएकी थिइन्। तर त्यो केटा साथीले पनि आफ्नो श्रीमानलाई त तैँले यसरी छोड्न सक्छस् भने मसँग तेरो कसरी साथीत्व रहन सक्छ, त अब मेरो कुनै पनि साथी पनि होइन र म तँलाई जीवन साथी त स्वीकार्दै स्वीकार्दिन भनेर पूर्णिमाको साथी टाढा भएपछि पूर्णिमाको आँखा खुल्छ र जबरजस्ती पूर्णिमा टोकलेसँग आएकी छिन्। टोकलेले भने पूर्णिमालाई जसरी पनि आफ्नै बुवाको घर पठाउन चाहन्छ।
तर जति नै गर्दा पनि टोकलेलाई पूर्णिमाले छोड्न सक्दिनन्। म सुध्रिसके, अब आइन्दा मबाट यस्तो कुनै पनि गल्ती हुने छैन भनेर अन्तिमचोटि पूर्णिमाले बिन्ती गरेपछि टोकलेले ठिक छ, यदि मलाई मन नहुँदा नहुँदै पनि मैले तिमीलाई स्वीकारेको छु, अब आउने दिनमा यस्तो गल्ती कहिले पनि नगर्नु भनेर पूर्णिमा र टोकलेको पनि आजको भागमा मिलन भएको छ। भुन्टीको अथाह मायाको कारण भूपेन्द्रको अन्तिममा होस भने आएको छ। टोकले र भुन्टीको कुरा भूपेन्द्रले सबै सुनेको हुनुपर्छ। भूपेन्द्रको आँखाबाट अनायासै आँसु झरिएको छ र आजको भाग यतिमै समाप्त पनि भएको छ। अब के भूपेन्द्र र भुन्टी मिल्दाखेरि ठिक हुन्छ त? भुन्टीले भूपेन्द्रलाई माफ गर्दा ठिक हुन्छ त? यो थाहा पाउन हामीले अर्को हप्ता कुर्नुपर्ने हुन्छ। तर पनि भूपेन्द्रले कयौं गल्तीहरू, धेरै गल्तीहरू दोहोऱ्याइसकेको छ। अब अर्को हप्ता भुन्टीले भूपेन्द्रसँग कस्तो व्यवहार गर्छिन्, के गर्छिन् त्यो थाहा पाउनको लागि हामीले अर्को हप्ता पर्खिनुपर्ने हुन्छ। आजलाई भिडियो यति नै। हस्त नमस्कार।